नमस्कार, म जीवस प्रसाद गुप्ता। तपाईहरू यो च्यानलमा आउनुभएकोमा स्वागत छ। तपाईहरू यो च्यानलमा गणित सम्बन्धी शिक्षाहरू पाउनुहुन्छ, साथै विज्ञानको पनि नेपाली भाषामा पाउनुहुन्छ। हस्त धन्यवाद। म बीजगणितको घटाउ सम्बन्धी हिसाब सिकाउन गइरहेको छु। अब हेरौँ, यो मैले घटाउ दिएको छु। यो घटाउमा के भइरहेको छ, कोष्ठ भन्दा बाहिर अर्थात् ब्र्याकेट भन्दा बाहिर माइनस छ, त्यसैले अब यो घटाउ भयो। तपाईहरुले के गर्नु भने यो कोष्ठभित्रको चिन्ह जति पनि छ अगाडिमा माइनस भएपछि घटाउ भयो, त माइनस भएको कारणले गर्दा जति पनि चिन्ह छ उल्टाइदिनु, सक्यो। 3x plus 3y minus 2 minus 5x। अब चिन्ह उल्टाएर प्लस राखिदिउँ, यो चिन्ह उल्टाएर माइनस राखिदिउँ, भयो। अब हिजोको जस्तै जोड गरौँ। एक्स जातिको एक्स जातिको यहाँ मिल्यो, एक्स जातिको एक्स जातिको मिल्यो। त एक्स जातिको एक्स जातिकोमा मिलेकोमा यहाँ केही छैन भने प्लस, मैले के भनेको छु, प्लसलाई धन, माइनसलाई ऋण। प्लस भनेको आम्दानी, माइनस भनेको उधारो। त आम्दानी छ 3 रुपियाँ, उधारो छ 5 रुपियाँ। त आम्दानी उधारो 5 रुपियाँ छ भने उधारो तिर्न त 3 रुपियाँ मात्रै छ नि, त उधारो तिर्दिउँ, त बाँकी के रहन्छ? उधारो त 2 रुपियाँ बाँकी नै रहन्छ। त्यसैले उधारो अथवा ऋणको चिन्ह दिउँ र 2 रुपियाँ बाँकी रह्यो। अब जाति लेखिदिउँ यक्स भयो। जोडको नियम हिजो सिकाएको थिएँ, यही जोडको नियममा जाने। फेरि अब वाई को जातिमा हेरौँ, यो वाई को जाति र वाई को जाति यहाँ छ। 3 वाई के छ? धन छ, आम्दानी, र यहाँ 2 वाई पनि आम्दानी नै आम्दानी, उधारो कतै छैन, आम्दानी नै आम्दानी। त जम्मा आम्दानी कति भयो? 3 र 2 5 आम्दानी भयो, 5 रुपियाँ आम्दानी भयो र त्यसको जाति हो वाई। अब एक्स जातिको पनि भयो, वाई जातिको पनि भयो। अब अङ्क जातिको पनि हेरौँ। यहाँ अङ्कमा के छ? 2 ऋण छ अथवा 2 उधारो छ र अर्कोमा पनि 2 उधारो नै छ। त उधारो नै उधारो भयो नि त, आम्दानी त कतै भएन। त उधारो नै उधारो भएपछि जम्मा उधारो कति भयो त? 4 रुपियाँ। यसरी बीजगणितको घटाउ गर्न सकिन्छ। फेरि एउटा उदाहरण हेरौँ। 4x plus 2y minus 8 minus 3x plus 2y minus 12। अब हेरौँ, यसमा पनि के गरौँ, मैले के भनेको थिएँ, कोष्ठभन्दा अगाडि माइनस भएपछि कोष्ठभित्रको चिन्ह सबै उल्टाइदिने। ब्र्याकेटभन्दा बाहिर माइनस भएपछि के भने ब्र्याकेटभित्रको चिन्ह उल्टाइदिने। गरौँ, 4x plus 2y minus 8 minus 3x plus को उल्टियो माइनस 2y, यो चिन्ह उल्टियो प्लस 12 भयो। अब हेरौँ त यसमा के भयो त, जाति मिलाउँ, यो एक्स जाति यो एक्स जाति मिल्यो। 4 चाहिँ के हो त? धन हो, आम्दानी। 3 के हो त? उधारो।
त उधारो तिरिसकेपछि आम्दानी बस्यो 1 रुपियाँ। एक्स जाति 1 नलेखे पनि भयो, जाति भएपछि 1 लेख्नु पर्दैन। अब एक्स अक्षर वाइ अक्षर भएपछि, यो अक्षर भएपछि जाति लेख्नु परेन, त्यो अङ्क लेख्नु पर्दैन 1, तर अरू अवस्थामा लेख्नुपर्छ। त यो एक्स भयो। अब वाइ को जाति हेरौँ। वाइ को जाति के छ? यहाँ धन अर्थात् आम्दानी 2 रुपियाँ र यहाँ खर्च पनि 2 रुपियाँ, अर्थात् उधारो पनि 2 रुपियाँ छ। त उधारो 2 रुपियाँ छ, आम्दानी पनि 2 रुपियाँ छ। त के भयो त? उधारो त तिरिसक्यो, बाँकी त कुनै पनि रहेन, न उधारो रह्यो न आम्दानी बाँकी रह्यो। त्यसैले केही रहेन भने सक्यो, काटिदिउँ, सक्यो। अब बाँकी रह्यो अङ्कको। 8 रुपियाँ के छ? उधारो छ। 12 रुपियाँ के छ? आम्दानी छ। त उधारो तिरिसकेपछि कति बाँकी रह्यो त? आम्दानी 4 रुपियाँ रह्यो, आम्दानी 4 रुपियाँ। यति यसको एन्सर। बुझ्नुभयो होला। फेरि हेरौँ, 7x minus 2y plus 3 minus 8x minus 5y plus 8। अब हेरौँ त कसरी गर्ने त। माइनस छ अगाडिमा, ब्र्याकेट भन्दा बाहिर माइनस छ, त्यसैले ब्र्याकेट भित्रको चिन्ह उल्टाइदिने। 7x minus 2y plus 3 minus 8x plus 5y minus 8, सबै यो ब्र्याकेट भित्रको चिन्ह उल्टाइदियो त के भयो यो। अब जोड जस्तैमा के भन्छ? प्लसलाई आम्दानी, माइनसलाई उधारो, अर्थात् ऋण र धन। त यो हिसाबले एक्स जातिको र एक्स जातिको यहाँ केही छैन भने प्लस छ, धन छ अर्थात् आम्दानी छ 7 रुपियाँ, उधारो छ 8 रुपियाँ। त उधारो तिरेर अब आम्दानी त सक्यो, उधारो नै बाँकी रह्यो। कति बाँकी रह्यो? 1 रुपियाँ बाँकी रह्यो। आम्दानी छ 7 रुपियाँ, उधारो छ 8 रुपियाँ। त उधारो तिरिसकेपछि के बाँकी रहन्छ? उधारो 1 रुपियाँ अझै बाँकी रहन्छ। त उधारोको चिन्ह माइनस भयो, अर्थात् ऋणको चिन्ह माइनस, र जाति त्यसको 1 त लेख्नु परेन, जाति एक्स। अब वाइको पनि हेरौँ, वाइको के भयो त? माइनस उधारो, यहाँ आम्दानी, उधारो छ 2 रुपियाँ, आम्दानी छ 5 रुपियाँ। त उधारो तिरेर आम्दानी बाँकी रहन्छ, कति बाँकी रहन्छ? 3 रहन्छ, आम्दानी बाँकी रहन्छ। त आम्दानीको चिन्ह र 3 अनि जाति वाइ। अब अङ्कमा पनि हेरौँ, यो अङ्कमा के छ? धन अथवा आम्दानी छ, यहाँ छ 8 के छ? ऋण छ, अर्थात् उधारो छ। त यसमा उधारो तिरेर, उधारो तिर्दिने, यो 3 रुपियाँ उधारो तिर्दिने, तिर्दिएपछि त त्यही पनि उधारो बाँकी रहन्छ। कति बाँकी रहन्छ? 5 रुपियाँ बाँकी रहन्छ। उधारो 5 रुपियाँ त्यो पनि बाँकी रहन्छ। त उधारोको चिन्ह माइनस। यसरी के भयो त्यसको एन्सर। अब तपाईहरूले यो बीजगणितको घटाउ सिकिसक्नुभयो होला। आज यति नै राखौँ। अब तपाईहरूलाई यसपछि केही तपाईहरूले अभ्यासको लागि गर्नु, म केही प्रश्न दिन्छु। 3x plus 2y minus 8 minus 5x minus 2y minus 12 एउटा, दोस्रो 5x minus 3y plus 12 minus 8y minus 2x plus 2। अब दोस्रो प्रश्न दिएँ। अब तपाईहरुले यो दुईटा अभ्यासको लागि दिएँ, तपाईहरुले यो गर्नुहोला।
अब तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट लेखिदिनु होला। तपाईहरुलाई कुनै समस्या भयो भने कमेन्टमा आफ्नो समस्या लेख्नु होला र फेरि अर्को दिन। अब धन्यवाद।